Imagekhabar.com.
पहिलो चरणको स्थानीय निर्वाचनमा महिलाहरूलाई प्रमुख पदमा पुर्याउने दलहरूले कन्जुसाई गरेको आरोप लागिरहेको बेला दोस्रो चरणमा त्यस्तो हुन नदिने दावी महिला नेत्रीहरूले गरेका छन्। पहिलो चरणबाट उल्लेख्य रूपमा महिलाहरू निर्वाचित भए पनि प्रमुख पदमा भने निकै कम महिला निर्वाचित भएका छन्। दोस्रो चरणमा महिलाहरूलाई प्रमुख पदमा सहभागी गराउन पार्टीमा पहल गरिरहेको बताउनुहुन्छ अखिल नेपाल महिला संघ अध्यक्ष गोमा देवकोटा।
हामीले चारवटा प्रदेश छन्, 1, 2 र 5 र 7। यी प्रदेशमा पनि हामीले चाहिँ प्रमुखहरूमा दिनुपर्छ भनेर हामीले पार्टीको महासचिव, हाम्रो पार्टी अध्यक्षलाई हामीले नामसहित डेलिगेसन गरेर बुझाएका छौँ।
महिलाहरूलाई समाजले विश्वास नगरिसकेकोले महिलाहरूलाई नेतृत्व तहमा ल्याउन आफ्नो पार्टीलाई बारम्बार खचखचाइरहेको बताउनुहुन्छ।
उहाँहरूले चाहिँ तपाईँहरू सक्षम हुनुहुन्छ, हामी दिन्छौँ, सहयोग गर्छौँ, अब पार्टीमा तपाईँहरू विचार र विचार चाहिँ अगाडि बढाउनुपर्छ, धन सम्पत्ति भन्दा पनि पहिला भन्ने कुरो हुन्छ। तर ग्रास लेभलमा गइसकेपछि त्यो अवस्था देखिएन। जो पैसावाला छ त्यसलाई मात्र टिप भोट हाल्ने एउटा प्रवृत्ति देखियो। त्यो कारणले गर्दाखेरि महिलाहरूलाई अलिकति पैसाको कमीले गर्दा, आर्थिकको कमीले गर्दाखेरि हामीले आवाज उठाएको छौँ। महिला पैसाको कमीले महिलाले टिकट नपाउने भन्ने कुरा हुँदैन, पाउनु पनि भयो धेरै साथीहरूले। तर समाजमा हेर्ने दृष्टिकोण चाहिँ, तर ग्रास लेभलमा हेर्ने चाहिँ पितृसत्तात्मक एकदम सोच चाहिँ ग्रास लेभलमा अझै पनि जगडिएको देखियो।
महिलाले पनि नेतृत्व गर्न सक्छन् भन्ने सोचका साथ आगामी निर्वाचनमा नेतृत्व तहमा महिला सहभागिता बढाउन सबै राजनीतिक दलहरूको ध्यान दिन आवश्यक देखिन्छ। इमेज समाचारका लागि सहकर्मी उत्तम महानन्दरको साथमा सुनिता तामाङ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow